छ होइन। हामी चाहिँ यो मनोज दाइ कहाँ जाँदै अरे हामी?
ओरिजिनल दक्षिणकाली मन्दिर पुरानो सबसे पहिलाको,
ए भनेपछि तलको चाहिँ प्रतिमा स्थापना गरेको।
तलको त पछि सारेको, सुगम क्षेत्र बनाएको।
ए भनेपछि आज हामी ओरिजिनल दक्षिणकाली मन्दिरतिर जाँदैछौँ होइन। ठिक छ। अब यस्तो सिँढी रहेछ। अब यो सिँढी नै सिँढी हामी त्यहीँ उकालो जाँदैछौँ भन्ने कुरो छ। अब यो सिम्टम चाहिँ थोरै पानीको होला होला जस्तो छ होइन। तथापि अब यो उकालो दक्षिणकाली मातालाई भेट्नलाई भनेर जाँदैछौँ होइन, उकालो बाटो। मन्दिरसम्म जानलाई राम्ररी सिँढीहरूको व्यवस्थापन मिलाइएको रहेछ र यो बिचमा एउटा खानेपानीको व्यवस्थापनका लागि चाहिँ धाराको व्यवस्था मिलाइएको देख्न पाइयो, त्यही पनि नेपाली शैलीमा। उकालो बाटो हिँडिरहँदा थकान बिर्साउने गरेको दृश्य। Nice place, really very nice, wow, so nice. उकालो लाग्दै गर्दा, सिँढीहरू चढ्दै गर्दा, श्वास बढ्दै गर्दा, यो वातावरणले गर्दा यी सबै कुराहरू बिर्सदै बिर्सदै हामी उकालो लाग्दैछौँ, क्रमशः उकालो लाग्दैछौँ। गन्तव्य माता मन्दिर अर्थात् दक्षिणकाली माता उत्पन्न हुनुभएको माथि डाँडामा जाने भनेर चाहिँ आज हामी यहाँ आएका छौँ। खास गरी यो अवसर सिर्जना गरिदिनु भएकोमा आदरणीय दाजु मनोज सरलाई एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु म। हामी सातो बाटोबाट विशेष गरी 3 जनाको परिवार यहाँ उपस्थित भएका छौँ। म स्वयं गोविन्द भट्टराई, हामी सपरिवार श्रीमान श्रीमती गोविन्द भट्टराई, त्यस्तै गरेर दाजु दामोदर भट्टराई, श्रीमान श्रीमती दामोदर भट्टराई र दाजु मनोज आचार्य, श्रीमान श्रीमती मनोज आचार्य। आजको यो यात्रामा सहरको धुवाँ धुलोभन्दा केही पर, धेरै परे पनि होइन, नजिकै हो, यस्तो राम्रो स्पिरिचुअल्ली एकदम पिसफुल एरियामा आइपुग्दा अनि यहाँको यो जुन डेकोरेसन छ यो देख्दाखेरि चाहिँ मन अत्यन्तै धेरै प्रफुल्लित भएको छ। यो डाँडालाई नै लुङ्ताले एकदमै धेरै डेकोरेट गरिएको रहेछ, साँच्चै नै आकर्षक बनेको छ यो ठाउँ। तल प्रारम्भमा बुद्धिस्टको मोनेस्ट्री अनि तपोवन जस्तो मेडिटेसन सेन्टर, धेरैवटा गुफै गुफा अनि त्यही बिचबाट चाहिँ यो सिँढीको बाटो अनि माथि पुगिरहँदा अनि बिच बाटोभरिको डाँडामा चाहिँ यो बुद्धिस्टहरूले प्रयोग गर्ने एकदमै होली फ्ल्याग पनि भनिन्छ यसलाई, प्रेयर फ्ल्याग पनि भनिन्छ। त्यो फ्ल्यागबाट चाहिँ यो डाँडालाई नै डेकोरेट गरेको देख्दा साँच्चै नै हामी नेपालीहरू एकदमै एकअर्काको धर्ममा टोलरेन्ट गरेर बसेका छौँ भन्ने कुरा पनि प्रतीत हुन्छ। साँच्चै नै राम्रो ठाउँ छ यो। यो चाहिँ बडो गजबै लाग्यो मलाई होइन।
यहाँ उक्लिनु मस्त छ भनेको, बाटै छ त्यताबाट अलि अप्ठ्यारो छ भने एक्लै हो ल त म बाइकै लिएर आयो।
यो यस्तो ठाउँमा होइन मिस गरिएको रहेछ नि, हामी आउनलाई मिस गरेका छौँ नि बुढी होइन।
यो चाहिँ आउनुपर्ने ठाउँ रहेछ, आज आइयो।
होइन, जाने मन्दिर त यहाँ यो मन्दिर आउँछ नि, खाना आउने मान्छे उता जाने
बोल्न सकेको छैन। ल ठिक छ, कुरो ठिक रहेछ कि यस्तो होइन?
हिँड्न सक्दैन भने मान्छेलाई लिएर आयो होइन,
ल्याइयो, एकदम ल्याइयो नि त आज। तपाईँ एकदम हिँड्ने मान्छे हो नि त।
अलिक कम भयो, जाँदैन
ए हो, तर कस्तो लाग्दैछ तपाईँले यो ठाउँ चाहिँ?
मलाई त रमाइलो लागेको छ, त्यही भएर तपाईँहरूलाई लिएर आइरहेको छु।
हो, ल ल ठिक छ, दाजुलाई धेरै धन्यवाद छ है। यो चाहिँ सिँढीको व्यवस्था पनि मिलाइएको रहेछ। अब हामी करिब करिब यो मन्दिर नजिकै आइपुगेका छौँ।
हामी आउने क्रममा चाहिँ
मन्दिर परिसर सुरु भइसकेको छ, अगाडिपट्टि गेट देख्न सक्यौँ।
अब मन्दिर परिसर जस्तो देखिँदैछ अगाडि।
यो मन्दिर हेर्दा लाग्छ सायद यो भर्खरै भर्खरै निर्माण सम्पन्न भएको छ।
सायद हामी मन्दिर आइपुगेका छौँ।
यो स्थानीयवासीका अनुसार दक्षिणकाली माता चाहिँ यो मन्दिरमा उत्पत्ति हुनुभएको थियो भने सहजताका लागि मल्लकालमा यहाँबाट तल अहिले अवस्थित ठाउँमा जुन हाइवेमा अवस्थित छ, जुन दक्षिणकाली भैँसे हेटौँडा हाइवेमा चाहिँ अहिले हामी दक्षिणकाली माता भनेर दर्शन गर्न जान्छौँ, त्यहाँ सारिएको भन्ने कुरा चाहिँ स्थानीयवासीहरूकोबाट जानकारी प्राप्त भएको छ। यो एउटा धार्मिक ऐतिहासिक ठाउँ भनेर यसलाई मलाई भन्न मन लाग्यो, किनभने यो एउटा धार्मिक ठाउँ त यसै छँदैछ, त्यसमा पनि यो दक्षिणकाली माताको इतिहास लुकेको ठाउँ रहेछ। त्यसैले यो ठाउँको संरक्षण जुन अहिले भइरहेको छ यो उदाहरणीय छ।